ओके, सो तपाईहरुले धेरै वान सर्टहरु गर्नुभयो हैन। अब 6 दिन बाँकी छ एक्जामको हैन, अब 6 डेज बाँकी छ भने यसमा अब म सेट गराइदिउँ तपाईहरुलाई कि खासैमा अझै तपाईहरुलाई वान सर्ट नै चाहिन्छ, किनभने बिचमा 2-3 दिन टाइम मलाई चाहिँ पाइएन। That's why I was a little bit busy हैन, त्यसैले मैले गराउन सकिनँ, बिचको 4-5 दिन लस भयो तपाईहरुको। I am very sorry for that. अब लास्टको 6 दिन छ, तपाईहरुले लाइभमै सेट गर्नुहुन्छ भने भन्नुहोस्, म लाइभमै सेट गराइदिन्छु। म 2-3 दिन तपाईहरुलाई सबै 3-4वटा सेट यदि मैले गरेर तपाईहरुलाई मोडल सेट देखाइदिएँ भने it will be very helpful for you. अर्को कुरा अब सेट गर्ने के गर्ने त्यो तपाईहरुले कमेन्टमा लेख्नु, सबभन्दा बढी कमेन्ट जसको हुन्छ त्यही गराइदिन्छु। अनि त्यसपछि नेक्स्ट कुरा के त, अब यो चाहिँ तपाईहरुले हेरिराख्नु। यहाँबाट यदि क्वेसन तपाईहरुले बुझिसक्नुभयो भने साइन्स एकदमै इजी हुन्छ तपाईहरुको लागि। किनभने हेर्नुहोस् त, यहाँ यो विशिष्टीकरण तालिका छ जसमा कुन च्याप्टरबाट कति मार्क्सको सोध्छ हैन। मैले हुन त जति वान सर्ट पढाइरहेको थिएँ त्यसमा कति मार्क्सको सोध्छ, कस्तो क्वेसन सोध्छ त्यो भनिसकेको थिएँ, तर यो दुईटा जुन सिडिसीले दिएको छ त्यो एकचोटि हेर्न एकदमै जरुरी छ। यहाँ हेर त, वैज्ञानिक अध्ययन जुन छ यसबाट जेनरली के सोध्छ त, एउटा सर्ट क्वेसन सोध्छ। के सोध्छ? सर्ट क्वेसन। र यो छ यहाँ वान सर्ट क्वेसन सोध्छ। त्यसपछि सूचना तथा भनेको आइसिटीबाट 1 MCQ, 1 very short र 1 के त लङ क्वेसन सोध्छ। भनेको आइसिटीबाट पनि राम्रै क्वेसन सोध्दो रहेछ, 1 MCQ, 1 very short question र एउटा लङ क्वेसन। त्यस्तै अर्को रहेछ सजीवहरूको वर्गीकरण भनेको क्लासिफिकेसन अफ लिभिङ बिङ्स, यसमा 1 सर्ट क्वेसन 1 MCQ सोध्छ। के सोध्छ? 1 सर्ट क्वेसन, 1 MCQ र 1 सर्ट क्वेसन है। अर्को नेक्स्ट हेर त, जीवन चक्रबाट के सोध्छ भन्दाखेरि लाइफ साइकलबाट के सोध्छ त, 1 सर्ट क्वेसन नै सोध्छ है। अर्को नेक्स्ट हेर, तिमीहरूको वंशानुक्रम जुन भन्छ, दुईटा यहाँ चेकलिस्ट दिएको छ। वंशानुक्रम हेरिडिटीबाट 1 MCQ र 1 के त लङ एन्सर क्वेसन र 1 सर्ट क्वेसन सोध्छ। त्यस्तै नेक्स्ट भनेको टोटल मार्क यहाँ कति त 7 मार्क्सको क्वेसन सोध्दो रहेछ। कति मार्क्सको? 7 मार्क्सको क्वेसन। यो साइडमा टोटल मार्क्स दिएको रहेछ है, टोटल मार्क्स दिएको रहेछ। अब यसबाट तिमीहरूले खासैमा के गर्ने हो त, डिसाइड गर्ने हो कि तिमीहरूले बढी टाइम कसमा दिने है। जुन बढी बढी जहाँबाट सोधिरहेछ त्यसमा अलिकता बढी टाइम दिने। अर्को नेक्स्ट हेर त, शारीरिक संरचना र जीवन प्रक्रिया भनेको लाइफ प्रोसेसेसबाट तिम्रो एउटा MCQ र एउटा लङ क्वेसन सोध्दो रहेछ है। अर्को नेक्स्ट हेर, प्रकृति र वातावरणबाट 1 सर्ट क्वेसन र 1 सर्ट क्वेसन हैन, दुईटा गरी सर्ट क्वेसन्सहरू सोध्न सक्छ। अर्को नेक्स्ट हेर, यसबाट भनेको टोटल 4 मार्क्स भनेको 2 2 जा 4। अर्को नेक्स्ट हेर, चाल र बल भनेको फोर्स एन्ड मोसन, यसको सबैको 1 सर्ट एभाइलेबल छ है, यही प्लेलिस्टमा गएर तिमीहरू हेरेको छैनौ भने MCQ MCQ। त्यस्तै यहाँ हेर, चापबाट 1 भेरी सर्ट र 1 सर्ट क्वेसन, दाब शक्तिबाट 1 भेरी सर्ट र 1 लङ क्वेसन। त्यस्तै यो पुरै हेरेर तिमीहरूले हेर्न सक्छौ हैन, यहाँ तल पनि यो दिएको छ, यसको PDF पनि म एभाइलेबल गराइदिन्छु। खासैमा यो तिमीहरूलाई बुझाउन खोजेँ मैले कुनबाट कति मार्क्स सोध्छ त्यो पनि यहाँ दिएको छ। अर्को यहाँ हेर त, विशिष्टीकरण यो मेट्रिक्स 1 भनेको यो दुई हिसाबले नै क्वेसनहरू एरेन्ज हुन्छ। यहाँ आएर वैज्ञानिकबाट के सोध्न सक्छ, साइन्टिफिकबाट VSQ र SQ सोध्न सक्छ 3 मार्क्समा। VSQ भनेको 1 मार्क्स, सर्ट क्वेसन भनेको 2 मार्क। अर्को यहाँ आएर MCQ सोध्न सक्छ, लङ एन्सर क्वेसन सोध्छ। यसमा म खासैमा यो सबै भनिराख्नुभन्दा नि तिमीहरूलाई म खासै के भनिरहेको छु कि यो साइड हेर हैन, यो साइड हेर र सबभन्दा बढी मार्क्सको हैन, बढी मार्क्सको क्वेसन्स कहाँबाट सोधिरहेछ त्यो चाहिँ के गर तिमीहरूले त टिक लगाएर राख र त्यसलाई time to time, time to time के गर त रिभाइज गर। त्यसलाई के गर, धेरै त्यसमा टाइम देऊ, रिभाइज गर, and that will be very good for you. यो कुरा तिमीहरूले बुझ। र यो मार्क्स डिस्ट्रिब्युसनको जुन छ नि हैन, मार्क्स डिस्ट्रिब्युसन म यो टेलिग्राममा हालिदिइरहेको छु, त्यहाँबाट तिमीहरूले पनि के गर्छौ त लिन सक्छौ। किनभने इक्जामको टाइम हो, धेरै टाइम वेस्ट भिडियोमा यो भिडियोमा नगरे पनि हुन्छ, 3-4 मिनट। मेन मुद्दा के हो भन्दाखेरि तिमीहरूले गर्ने के, लाइभ क्लास गराइदिउँ हैन, 10 सेटको सल्युसन गरिदिउँ, किनभने लास्ट टाइममा मलाई लाग्छ त्यही बेटर हुन्छ। अब वान सर्ट 2-4वटा च्याप्टर जुन बाँकी छ त्यो गराउनुभन्दा जब म 10 सेट गराउँछु नि, जुन क्वेसन गर्छु त्यो रिलेटेड त्यो च्याप्टरको सबै कुरा त्यहीँ भनिदिन्छु। So that will be much better for you हैन। त्यसको लागि त्यो गर्दा राम्रो हुन्छ। र त्यो जब म 10 सेट तिमीलाई गराउँछु भने ट्रिक्स एन्ड ट्रिप्स पनि भनिदिन्छु कि कसरी क्वेसनलाई एप्रोच गर्ने र कसरी टाइम पनि सेभ गर्ने, त्यो कुराहरू पनि भनिदिन्छु। So that will be better. So everyone must comment र सबभन्दा बढी कमेन्ट जसको हुन्छ त्यही म गराइदिन्छु। वान सर्ट भन्छ भने वान सर्टै गराइदिन्छु। मेरो हिसाबले मोडल 10 सेट गरेको बेटर हो। अब 5-6 दिनमा आधी घन्टा एउटा भिडियोमा टाइम दिन्छौ भने म दिनमा 1-2 वटा यदि मैले गराइदिएँ भने तिमीहरूको 8-10 वटा सेट सल्भ भयो भने तिमीहरूले त मजाले मार्क्स ल्याउन सक्छौ यार, हो कि होइन? एकदम मजाले साइन्सको तिमीहरूको टेन्सनै खतम हुन्छ। So tell me, comment is very necessary. र अहिले पनि यदि तिमीहरूले कमेन्ट गरेनौ, त्यस्तो राम्रो इन्ट्रेस्ट सो गरेनौ भने I also don't have enough time. यो तिमीहरूको इन्ट्रेस्टमा डिपेन्ड पर्छ कि तिमीहरूले कति इन्ट्रेस्ट सो गर्छौ, त्यो हिसाबले मात्रै म तिमीहरूको क्लासेस गरिदिन्छु, नत्र मलाई पनि अहिले धेरै टाइम छैन है। ल, so this much for this video. Meet you in the next video, जहाँ हामी लाइभ मोडल 10 सेट सल्युसन गर्ने कुरामा हुन्छौँ। ल।